हामी यो संसारमा आउँदाखेरि भगवानसँग बाचा गरेर आउँछौँ कि भगवान, हे जगदीश्वर, हामीलाई यो गर्भरूपी नर्कबाट एकछिन बाहिर निकालिदिनुहोस् र हामी प्रभु हजुरकै नाम पुकारा गर्नेछौँ, प्रभुकै भजन गर्नेछौँ भनेर हामीले भगवानसँग बाचा गरेका हुन्छौँ गर्भमा। अनि बाहिर भगवानको कृपाले यो नर्कबाट बाहिर निस्केपछि भुल्न जान्छौँ, यो संसारको मायाजालमा फसेर भुल्न जान्छौँ भगवानलाई, अनि बाचा गरेको चाहिँ व्यर्थ जान्छ। त्यसैले हामीले भगवानलाई चाहिँ नभुलौँ, भगवानकै भरमा बसेर काम त गर्नै पर्छ, काम नगरी संसारमा हुँदैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको छ, कर्म पनि गर अनि फलको आशा चाहिँ भगवानकै हातमा हुन्छ, आशा चाहिँ हामीले गर्नु हुँदैन। भगवानले जस्तो फल दिन्छन् त्यस्तै हामीले ग्रहण गर्ने हो, हाम्रो हातमा केही पनि छैन। त्यसैले नास्तिक चाहिँ नबनौँ, भगवानको आधारमा बसौँ। भगवान नै हाम्रो सर्वोपरि हुनुहुन्छ। हामीलाई तिर्खा लाग्दा पानी दिने, भोक लाग्दा खाना दिने, अनि घाँसपात कपास जे पनि हामी पाउँछौँ त्यो भगवानबाटै प्राप्त हुन्छ। मान्छे त एउटा माध्यम मात्रै हो, मान्छेले केही पनि गर्न सक्दैन। भगवानले साथ नदिएपछि मान्छेले गर्दा पनि सफल हुँदैन, त्यो पक्का हुन्छ। त्यसै अर्थमा बाचा गरेर आउँछौँ। त्यसै अर्थमा एउटा श्लोकबद्ध श्लोक छ, त्यो म भन्छु, सबैले सुन्दिन होला है साथीहरू। प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अवतार, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा यो बिर्सी कन धन जनै खोजी डुलियो, सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी गयाको थिस आइस, कति दिन भजिस भन अघि सरी। यसो भन्नन् ख्वामित मकन यमराज उस बखतमा, कसो भन्नु मैले भोलिकन रह्या यस बखतमा। भोलि हामीलाई अवश्य यमराजले सोध्नेछन् कि तिमी त सीताराम भज्नेछौ भनेर गएको थियौ, कति दिन भज्यौ त ल भन भनेर सोध्छन् त। त्यो बेला हामीले के उत्तर दिने? त्यही भएर सबैले भगवानको नाम जपौँ, जय श्रीराम राधे श्याम भनौँ। यही सत्य हो जीवनको हाम्रो, अरू सबै संसारमा झुट नै झुट छ, अरू केही पनि छैन।